अब काम गर्न पनि दाजुले छाडिदियो, बाटो बनी भाइलाई काम सुम्पिदियो। भाइ भने मरिमरी सदा काम गर्ने, बाटो दाजु घुमी घुमी सदा मोज गर्ने। सहनसम्म सयो भाइले दाजुको कार्यलाई, अति भई विस्फोटन गर्यो दाजुलाई। अब दुवै भाइमा मनमोटाव भएछ, भाइलाई अनावश्यकमा गाली गर्दो रहेछ। भाइको सहारा दाजु मात्र एक थियो, एक दिन न्यु पारी घरबाट निकालिदियो। हिँड्यो भाइ घरबाट वेदनाको लहर बोकी, थिएन उससँग कुनै सहारासम्म बाँकी। यस्तो गरी दाजुले विषभवन गर्यो भाइमाथि, गर्यो मत्स्य न्याय सदा उसको दुर्बलतामाथि। त्यो त सामन्तवादीहरूको पछि व्यवस्थै भएछ, दुब्लामाथि बलवीरहरूको अधिकार भएछ। न्यायका पाठहरू पनि यिनैहरूले बनाए, जाति र पातीको चलन पनि चलाए। राजा बन्यो सामन्त जसले देश बनायो, तेरो र मेरो गरी उसले चलन पछि चलायो। जातमाथि उपजात थप्दै अझ जटिल बनेछ, सरलबाट अब त जटिल पारिदिएछ। छुवा र छुतले को चलन पनि सामन्तहरूले चलाए, आफू छुत बनी अरूलाई अछुत सर सानो बनाए। कामको आधारमा जात विभाजन गर्दा एकै घरबाट चार जात क्रमले छुट्टिनु पर्दा दुःख त खुब भो ती सबै घर भो जहानलाई, बुझेनन् उनीहरूले अहिले सामन्ती चाललाई। बोले मार्छन् भन्ने भो यस्तो थियो उनको चाल, के गरून् गरिब भाइहरू थिएन याउ उनमा दिव्य विशाल। भए दुवै भाइका सन्तान तर तिनमा पूर्व विभाजन भो, एक शोषित अर्को शासक यिनमा अन्तर खुब भो। समय गतिका क्रममा दिन युग महिनाहरू बिते, कोही गगनचुम्बी महलहरूमा त कोही पेटीमा वर्गान्तरले सुते। देव मेरो गणनामा तल गई छुटिन्छ, विस्तृत विषय वस्तुमा यसलाई बुझिन्छ। भाग्यमानी र अभागी यहाँ हुँदै हुँदैन, आध्यात्मवादीहरूको नारा यहाँ पटक्क चल्दैन। कर्मलाई भाग्य मान्नु यस गणनामा बुझिन्छ, भाग्यमानी र अभागी यहाँ सित्तै छुटिन्छ। कर्मलाई नै भाग्य मान्नु हाम्रो विचार अनि लक्ष्य पनि हो। कर्मकै बलले दानव देवको विभाजन पनि भो। देव भयो सदा राम्रो काम गर्ने मानिसको नाम, जाली छली फटामा दैत्य दानव रह्यो नाम। आध्यात्मको देव जो त्यो होइन मेरो देवता, होइन आध्यात्म भगवान मेरो भाग्यमानी भगवान हो। होइन मेरो हजारौं पत्नी थुपार्ने पापी पुरुष नै, होइन मेरो जोही टिङ्ग्रे विश्वासघाती पुरुष नै। हुनुपर्छ दुःखमा साथ दिने धर्मी नै देवता, पराईलाई आपसमा लिई सक्ने ठुलो महारूप, नारीलाई कहीँ ठुली ब्रह्माण्ड नै चलाउने बनायौ तिमीहरूले नै सुहाउँदो कराउने। पछि तिम्रो मस्तिष्कमा अटो ठुलो हुने भयो, नारीबाट पुरुषले सत्ता खोज्ने विचार भो। लिए आपसमा सत्ताको होडबाजी यहाँ चल्यो, नारी पक्षी र पुरुषको मारकाट ठुलो भयो। पहिले राक्षसहरूलाई नै हराउने विचार भो, देव पक्ष नारीका पक्ष जाने विचार भो। छल अनि कपटमा पारी।